फेसबुक लाइभमा छौँ। आज हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा रहेको यो महेन्द्र माध्यमिक विद्यालयको खेलकुद मैदानमा छौँ। यो खेलकुद मैदानमा माघ 1 गतेदेखि सञ्चालन भएको माछापुच्छ्रे त्रिशक्ति युनाइटेड कप 2076 प्रदेश स्तरीय फुटबल प्रतियोगिताको यो पहिलो सेमिफाइनलको प्रत्यक्ष प्रसारण लिएर हामी उपस्थित भइसकेका छौँ। आजको यो पहिलो सेमिफाइनलको प्रत्यक्ष प्रसारणमा हामी जोडिरहँदा यो खेल आयोजक Trishakti United Club Lahachowk versus Bhimad club बीच हुँदैछ। तनहुँको भिमाद युवा क्लब भिमाद बीच यो पहिलो सेमिफाइनल खेल यो प्रतियोगिताको माछापुच्छ्रे त्रिशक्ति युनाइटेड कप 2076को पहिलो सेमिफाइनल खेलको हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 लाहाचोकमा छौँ। तपाईँ कहाँ हुनुहुन्छ हामीलाई कमेन्ट्स गर्न सक्नुहुनेछ। र पिङ्क कलरको जर्सीमा आयोजक रहेको छ भने येल्लो कलरको जर्सीमा भिमाद युवा क्लब भिमाद रहेको छ। र यहाँनिर हामी देख्न सक्छौँ आयोजक त्रिशक्ति युनाइटेड क्लबबाट अधिकांश पोखराका खेलाडीहरूको वर्चस्व रहेको देख्न सकिन्छ। जीवन गुरुङ, त्यस्तै गरेर अन्जन देवकोटा, जुन कि ए डिभिजन लिगमा आफ्नो खेल प्रदर्शन गरिसकेका खेलाडीहरू हामी आयोजकबाट देख्न सक्छौँ भने भिमादबाट पनि निकै नाम चलेका खेलाडीहरू हामी देख्न सक्छौँ। यहाँनिर गोलकिपर लामो थ्रोइनको पास प्रहारमा थिए यहाँनिर भिमादका गोलकिपर र यहाँ भिमादका खेलाडी बल पोजिसन गुमाउन पुगे र भिमाद अगाडि बढ्दैछ, तर यो बल आउट हुनु पुग्यो र थ्रोइन प्राप्त गर्दैछ त्रिशक्ति युनाइटेड क्लब लाहाचोक।
माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबद्वारा आयोजित दोस्रो गण्डकी प्रदेश क्लब स्तरीय खुल्ला फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल भिमाद युथ क्लब भिमाद भर्सेस आयोजक बीच भइरहेको छ भने खेल मैदानको पश्चिमी भागमा भिमाद युथ क्लब भिमादका खेलाडी साथीहरू ओरेन्ज कलरको जर्सी र ब्ल्याक हाफ प्यान्टमा हुनुहुन्छ भने खेलाडीहरूको नामावली यस प्रकार रहेको छ।
र यहाँनिर के घातक हुन सक्छ र सजिलै क्लियर गरिदिए अन्जन देवकोटा थिए त्यहाँनिर डिफेन्समा। जीवन गुरुङ बल भेट्न सकेनन्
विनोद थापा गोलकिपर हुनुहुन्छ, jersey number 3, Kumar Shrestha captain jersey number 6, Abhishek Rai jersey number 16, Sushant Shrestha jersey number 3, Chandan Thakuri jersey number 21, Deepak Thapa jersey number 8, Ashish Chhetri jersey number 15, Rajan Shrestha jersey number 10, Samin Thapa jersey number 7, Suman Shrestha jersey number 17, Binod Ghimire jersey number 27।
र Jersey number 16, Jersey number 16को pass out हुन पुग्यो त्यहाँनिर Jersey number 18 पुगे आयोजकका खेलाडी। Jersey number 16को बल छ यहाँनिर र पास दिए जर्सी नम्बर 17लाई र Trishakti United Club बल पुग्न सकेन। जीवन गुरुङ थिए बलमा, जीवनले पास गर्ने खोज्दै थिए तर मिस पास हुन पुग्यो र यहाँनिर राम्रो अवसर हुन सक्छ भिमादको लागि, तर त्यो बल क्लियर गरिदिए, नजिकै थिए अन्जन देवकोटा।
त्यसै गरी खेल मैदानको पूर्वपट्टि आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबका खेलाडीहरू
यो गेम
पिङ्क कलरको जर्सी र पिङ्क कलरको हाफ प्यान्टमा हुनुहुन्छ भने खेलाडी साथीहरूको नामावली यस प्रकार रहेको छ।
भएको हो माछापुच्छ्रे गाउँपालिका, कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा र निकै राम्रो फुटबल बनाउँदैछ यहाँनिर भिमादले।
Jersey number 2 Santosh Gurung team captain हुनुहुन्छ भने त्यसै गरी jersey number 1 Shekhar Nepali goalkeeper, त्यसै गरी Anjan Devkota jersey number 25, Roshan Adhikari jersey number 25, Jeevan Gurung jersey number 21, Babi Sherpa jersey number 35, Ritesh Lama jersey number 28, Govind Thapa jersey number 21, Anil Thapa Magar Kali Hako Kali jersey number 22, त्यसै गरी Anup Lamichhane jersey number 19, Rohan Thapa jersey number 20।
र थियो Trishakti United क्लबको खुट्टामा, तर बल आउट फालिदिए भिमादका खेलाडीले र यो थ्रोइन प्रहार गर्दैछन्। Jeevan Gurung पास दिए र थ्रोइन प्राप्त गरेको छ अन्जन देवकोटा। थ्रोइन प्रहार, सरी फ्री किक प्रहार गर्दैछन् र लामो फ्री किक यहाँनिर सजिलै क्लियर गरिदिए जर्सी नम्बर 16 भिमादका खेलाडीले।
त्यसै गरी भिमाद युथ क्लबको टिम कोचमा हुनुहुन्छ विष्णु थापा छेत्री र टिम म्यानेजरमा हुनुहुन्छ कृष्ण गिरी। त्यसै गरी माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबको टिम कोचमा हुनुहुन्छ हर्कबहादुर नेपाली भने टिम म्यानेजरमा रहनुभएको छ सुरेन्द्र साई।
16 राम्रो कम्बिनेसन बनाउँदैछ आज गेममा भिमादका खेलाडी। राम्रो ड्रिब्लिङ छ यहाँनिर भिमादका खेलाडी, हामी देख्न सक्छौँ। राम्रो मुभ बनायो, राम्रो पास छ, अवसर हुन सक्थ्यो भिमादका लागि, तर गोलकिपर अगाडि बढेर त्यसलाई बचाउ गरिदिए। राम्रो पास गोलकिपरको। के अवसर सिर्जना गर्न सक्थ्यो आयोजक, तर त्यो बल मिस हुन पुग्यो। त्यो पास दिन खोज्दै थियो स्ट्राइकरलाई, तर त्यहाँनिर स्ट्राइकर देखेनन् र भिमाद राम्रो मुभ बनाउँदैछ र यहाँनिर राम्रो अवसर छ भिमादको लागि र उत्कृष्ट बचाउ, निकै उत्कृष्ट ढङ्गले बचाउ गरिदिए। आफ्नो टिमलाई सङ्कटबाट टारे गोलकिपरले। आयोजकका गोलकिपर निकै सुन्दर ढङ्गबाट त्यो बचाउ गर्न सफल भए। जीवन गुरुङ बलमा छन्, जीवनले पास दिए अन्जनलाई, अन्जन साथी खोज्दैछन् यहाँनिर र नजिकै रहेका अर्का साथीलाई दिए र डिफेन्समै बल केन्द्रित रहेको छ यहाँनिर आयोजकको, हामी यही देख्न सक्छौँ। अन्जन बलमा छन्, अन्जनको यो पास जीवनलाई र थ्रोइन थियो जीवनको जर्सी नम्बर 20लाई, जर्सी नम्बर 20 यहाँनिर छन् बलमा छन् यति बेला जर्सी नम्बर 21 र सिधै पोस्टमा प्रहार गर्न चाहन्थे तर फितलो प्रहार रह्यो जर्सी नम्बर 21 को यहाँनिर। किपर साथी खोज्दैछन्, लामो पास दिन खोज्दैछन् सम्भवतः र यो पास जर्सी नम्बर 16लाई यहाँनिर राम्रो राम्रो मुभ बनाएको छ भिमादले। भिमाद निकै अट्याकिङ गेम खेलिरहेको हामी देख्न सक्छौँ यहाँनिर। र थ्रोइन गर्दैछन् यहाँनिर जर्सी नम्बर 17, जर्सी नम्बर 17 साथी खोज्दैछन् तर यो बल क्लियर हुन पुग्यो, सिधै भिमादका खेलाडीको खुट्टामा गयो। उसले त्यो बल अगाडि पास गरिदिए र यहाँनिर भिमाद सङ्घर्ष गर्दैछ, निकै राम्रो मुभहरू पनि बनाउँदैछ भिमादले र राम्रो राम्रो अवसरहरू पनि क्रिएट गरेको छ। र यहाँनिर फल गर्न पुगे अन्जन देवकोटाको फल थियो यहाँनिर। यो फ्री किक निकै राम्रो स्पटबाट फ्री किक, डी एरियाको लाइनबाट नै फ्री किक प्राप्त गरेको छ भिमादले। हेरौँ अग्रता बढाउँछ कि बढाउँदैन। र स्कोर 0-0 खेलिरहेको छ दुवै टिम। स्कोर 0-0 छ यति बेला र निकै राम्रो स्थानबाट फ्री किक प्राप्त गरेको छ भिमादले र निकै राम्रो फ्री किक थियो तर क्रस बारबाट बाहिरियो यो फ्री किक। हामी भन्न सक्छौँ आयोजक केही खतराबाट टरेको छ। जीवनको पास अन्जन यहाँनिर बल मिस गर्न पुगे र तर त्यो बललाई कन्ट्रोलमा लिए र साथीलाई पास दिन पुगे। जर्सी नम्बर 21, जर्सी नम्बर 21 बलमा छन् र यो बल आउट हुन पुग्यो। थ्रोइनको अवसर भिमादलाई, भिमाद थ्रोइनमा छ र यो आउट बल लाइन क्रस गरे बलले र जर्सी नम्बर 17को खुट्टामा बल छ यहाँनिर र 17ले पास दिए जर्सी नम्बर 7लाई र जर्सी नम्बर 7सम्म बल पुग्न सकेन। गोल किक प्रहार गर्दै आयोजक सक्छौँ यहाँनिर जर्सी नम्बर 28 अगाडि बढेर खेलिरहेका छन्। साथी खोज्दैछन्, लामो पास, सम्भवतः लामो पासका लागि, तर त्यो पास सफल हुन सकेन। जर्सी नम्बर 16 त्यहीँ थिए र जर्सी नम्बर 16ले त्यो बल खोज्न पुगे। यहाँनिर जर्सी नम्बर 31 21लाई दिए र राम्रो मुभ बनाउँदै थियो यहाँ भिमाद र यहाँनिर अवसर सिर्जना गर्दैछ तर डिफेन्स त्यसमा बाधक बनिदिए। जर्सी नम्बर 16लाई पास दिए यहाँनिर। जर्सी नम्बर 16 र 17को कम्बिनेसन निकै राम्रो देख्न सकिन्छ, तर यहाँनिर त्यो मिसपास हुन पुग्यो। र जर्सी नम्बर 27 बल अगाडि बढाउँदैछन् यहाँनिर र सजिलै क्लियर गरिदिए बललाई। र हामी छौँ कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट्स गर्न सक्नुहुनेछ। हामी golnepal.com को यो फेसबुक लाइभमा छौँ। माछापुच्छ्रे त्रिशक्ति युनाइटेड कप 2076 जुन प्रदेश स्तरीय फुटबल प्रतियोगिता पनि हो, यो सेमिफाइनलको यो फर्स्ट सेमिफाइनलमा छौँ हामी। जर्सी नम्बर 8 यहाँनिर भिमाद युवा क्लबका जर्सी नम्बर 8 फ्री किक प्रहार गर्दै राम्रो अवसर थियो यहाँनिर र यो बल डिफ्लेक्ट हुँदै बाहिरियो। गोलकिपर यहाँनिर गोल किक प्रहार गर्दैछन्, सम्भवतः लामो गोल किक प्रहार गर्न खोज्दैछन् गोलकिपर र यो गोल किक, उसको गोल किक त्यति इफेक्टिभ हुन सकेन। जर्सी नम्बर 17 भिमादका खेलाडीले त्यो बललाई सजिलै कन्ट्रोलमा लिए र यहाँनिर राम्रो अवसर छ भिमादका लागि र गोलकिपर अगाडि बढेर त्यसलाई बचाए। सम्भवतः आयोजकका लागि यो एउटा सङ्घर्ष हुने थियो अथवा आयोजक भिमादका लागि राम्रो अवसर हुन सक्ने थियो, तर गोलकिपर अगाडि बढे र त्यसलाई क्लियर गरिदिए। जर्सी नम्बर 21 बलमा छन् यहाँ। जर्सी नम्बर 31 जीवनलाई दिए बल। जीवनले अन्जन देवकोटालाई पास गर्दैछन्, साथी खोज्दैछन् यहाँनिर, पास हुनुपर्छ यहाँनिर, तर गोलकिपर भिमादको गोलकिपर अगाडि बढे र कन्ट्रोलमा लिए। र यहाँनिर आयोजक बलको लागि सङ्घर्ष गर्दैछ। जर्सी नम्बर 31 र जर्सी नम्बर 32 यहाँनिर पास दिन चाहन्थे साथीलाई, तर मिस पास हुन पुग्यो यहाँनिर। बल फल गर्न पुग्यो, फेरि फल गर्नु पुगे भिमादका खेलाडीले। जर्सी नम्बर 23, सरी जर्सी नम्बर 25 आयोजकका खेलाडीलाई र मध्य भागबाट फ्री किक प्राप्त गरेको छ। यो फ्री किक अन्जन देवकोटा प्रहार गर्दैछन्। सम्भवतः यो फ्री किक गोल पोस्टमा सिधै प्रहार गर्नेछन् अन्जनले र सिधै पोस्टमा। यो राम्रो अवसर थियो, तर त्यो अवसरलाई सदुपयोग गर्न सकेन त्रिशक्ति युनाइटेडको जर्सी नम्बर 19, जो ओपनिङ खेलका गोल स्कोरर पनि हुन् जर्सी नम्बर 19। र राम्रो राम्रो यहाँनिर पास दिएका छन् आफ्नो साथीलाई चाहिँ भिमादले राम्रो अवसर प्राप्त गर्दैछ यहाँनिर र अझै पनि सङ्कट टरेको छैन र निकै राम्रो अवसर हुन सक्थ्यो यो भिमादका लागि, तर त्यो हेडिङ बल क्रस बारबाट बाहिरियो। केही सङ्कट टर्यो भन्न सक्छौँ हामी यहाँनिर आयोजकको लागि। यो पहिलो सेमिफाइनल हो यो प्रतियोगिताको। अनि स्कोर प्लिज भन्दै हुनुहुन्छ। स्कोर 0-0मा चलिरहेको छ यति बेला। भिमाद 0, आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 0। अहिलेसम्म कुनै टोलीबाट पनि गोल हुन सकेको छैन। कति कति गोल, सबले गोल सोध्नु भएको छ। मैले स्कोर भनिरहेको छु। स्कोर 0-0। कुनै तर्फबाट पनि गोल हुन सकेको छैन। जर्सी नम्बर 28 बलमा छन् आयोजकका, यहाँनिर साथी खोज्दैछन्, तर त्यो बल निकै राम्रो स्किल देखाए त्यहाँनिर र यो अफसाइड इसारा लाइन्सम्यानबाट राम्रो ठाउँमा पास दिएका थिए तर अफसाइड हुन पुग्यो बल। सङ्गम ठकुरीले हेर्दै हुनुहुन्छ, सिन्धुलीबाट पनि हेर्दै हुनुहुन्छ हामीलाई। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट्स गर्नुहोला। अफसाइड किक प्रहार गर्दैछ, स्कोर प्लिज भन्नुभएको छ। एकदम दामी राम्रो खेल भइरहेछ। रोशन कतारबाट हेर्दै हुनुहुन्छ हामीलाई। हामी लाहाचोकमा छौँ। लाहाचोकको यो खेल मैदानबाट दोस्रो संस्करणको माछापुच्छ्रे त्रिशक्ति युनाइटेड कप 2076 को प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यो पहिलो सेमिफाइनल खेल हो। भिमाद युवा क्लब भिमाद तनहुँ र आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब कास्की बीच यो खेल हुँदैछ। यो पहिलो सेमिफाइनल खेल हो यो प्रतियोगिताको। यो प्रतियोगिता भोलि फाइनल खेल हुँदैछ प्रतियोगिताको र प्रतियोगितामा विजेता टिमले नगद 1,55,555 रुपियाँ प्राप्त गर्नेछ भने द्वितीय हुने टिमले नगद 77,777 रुपियाँ प्राप्त गर्नेछ। र विधागत रूपमा उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्स, उत्कृष्ट मिडफिल्डर, स्ट्राइकर सँगसँगै सर्वोत्कृष्ट खेलाडीको लागि पनि पुरस्कारको व्यवस्था गरिएको छ। जर्सी नम्बर 17 बलमा छन् र जर्सी नम्बर 16 पास दिन खोज्दै थिए यहाँनिर र त्यो बल कन्ट्रोलमा ल्याए आयोजकका जर्सी नम्बर 20 का खेलाडीले र जर्सी नम्बर 18 राम्रो यहाँनिर अवसर हुन सक्छ तर यो अवसर सदुपयोग गर्न सकेन। दुईजना स्ट्राइकर सँगसँगै थिए तर त्यो बललाई आफ्नो पक्षमा पार्न सकेनन् र अगाडि बढेर गोलकिपरले सजिलै नियन्त्रणमा लिए त्यो बल। र केही राम्रो अवसरहरू सिर्जना गर्दैछ दुवै टिमले तर स्कोर निकाल्न सकेको छैन। स्कोर 0-0मै रहेको छ। हामी देख्न सक्छौँ यहाँनिर जर्सी नम्बर 20, जर्सी नम्बर 16, जर्सी नम्बर 16ले 15लाई पास दिए, 15ले साथी खोज्दैछन् तर यो पास त्यति इफेक्टिभ हुन सकेन र आयोजकका खेलाडीले पनि पास दिन खोज्दै थिए आफ्नो साथीलाई, त्यो पास त्यति इफेक्ट हुन सकेन। त्यहाँनिर गोलकिपरको प्र्याक्टिस देख्न सक्छौँ। र यहाँनिर बल पोजिसन गुमाउन पुगेको थियो आयोजक। जर्सी नम्बर 17 राम्रो ठाउँमा पास, यहाँनिर अवसर हुन सक्छ र यो अवसरलाई सजिलै बचाउ गरिदिए गोलकिपरले। जर्सी नम्बर 32 सम्झन देवकोटा यहाँनिर छन् बलमा, लामो पास दिए यहाँनिर साथीको लागि र अवसर हुन सक्थ्यो तर यो बल डिफेन्सले बाहिर फालिदियो। जीवन साथी खोज्दैछन्। जर्सी नम्बर 35, जर्सी नम्बर 35ले यहाँनिर निकै राम्रो अवसर थियो तर त्यो बलसम्म पुग्न सकेन। जर्सी नम्बर 22 स्ट्राइकर जो आयोजकका स्ट्राइकर र राम्रो गोल किक, लामो गोल किक छ यहाँनिर, लामो निकै लामो गोल किक प्रहार गरे तर त्यो बल कन्ट्रोल गर्न सकेनन् भिमादका खेलाडीले र यो बलमा आयोजकले राम्रो पोजिसन पनि बनाउँदैछ। र यहाँनिर लाइन्सम्यानको अफसाइडलाई मान्न तयार छैनन् र केही अवसर हुन सक्छ यो आयोजकको लागि यो खतरा टारेको छ। अन्जनले बल बाहिर फालिदिए र कर्नर प्राप्त गरेको छ भिमाद युवा क्लब भिमादले। भिमाद युवा क्लब तनहुँको टिम सेमिफाइनल पुगेको छ। फर्स्ट सेमिफाइनल खेल्दैछ यहाँनिर। स्कोर प्लिज भन्नुभएको छ सगुन अधिकारीले। स्कोर 0-0मा छ। दुवै टिमका खेलाडीहरू स्कोरका लागि सङ्घर्ष गर्दैछन्। र थ्रो इन प्रहार गरेको छ यहाँनिर र त्यो थ्रो इन इफेक्ट हुन सकेन र यो मौका हुन सक्थ्यो, तर त्यो मौकालाई क्लियर गरिदिए डिफेन्डरले। र रेफ्रीको डिसिजनबाट त्यति सन्तुष्ट देखिँदैन जर्सी नम्बर 20। र फल गर्न पुगे जर्सी नम्बर 20। र यहाँनिर लामो पास थियो, पास त्यति इफेक्टिभ त देखिएन, तर बल कन्ट्रोल भने गरे र साथीलाई पास दिए। जर्सी नम्बर 21ले पास दिएका छन्। जर्सी नम्बर 21 राम्रो ड्रिब्लिङ यहाँनिर देख्न सक्छ जर्सी नम्बर 21को, र निकै राम्रो मुभ यहाँनिर स्कोर हुन सक्छ, तर केही ढिलो अवश्य गरेका हुन् जर्सी नम्बर 20। यहाँनिर राम्रो अवसर छ। यहाँनिर हामी देख्न सक्छौँ निकै राम्रो सेलिब्रेसन र यो स्कोर पछिको सेलिब्रेसन जर्सी नम्बर 20। र आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब स्कोर गर्न सफल यहाँनिर एक गोलको अग्रता। निकै सुन्दर ढङ्गबाट पास दिए र त्यो पासलाई सदुपयोग पनि गरे र अन्त्यमा टिमका लागि स्कोर निकाल्न सफल यहाँनिर। र यति बेला आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 1 र भिमाद युवा क्लब भिमाद 0। फेरि पनि निकै राम्रो अवसर थियो यहाँनिर। र
अहिले भइरहेको गेममा डिफेन्डिङ च्याम्पियन माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब एले
जर्सी नम्बर 20 र जर्सी नम्बर 16 गोलको लागि सङ्घर्ष गर्दैछन् र यो बल आउट हुन पुग्यो।
तनहुँ च्याम्पियन क्लब भिमाद युथ क्लबका विरुद्ध एक गोल गर्दै आफ्नो टिमलाई एक गोलले अग्रता दिलाउनु भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 20 का रोहन थापा।
र जर्सी नम्बर 20 का रोहन थापाले टिमलाई अग्रता दिलाएका छन् यहाँनिर। माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 1-0ले अगाडि छ यति बेलासम्म। र हामी देख्न सक्छौँ जीवन गुरुङ डिफेन्सिभ लाइनबाट केही अगाडि बढेर खेलेको निकै राम्रो यहाँनिर फेरि स्कोर हुन सक्छ यो। र स्कोर गर्ने अवसर पाएको छ जर्सी नम्बर 19। जर्सी नम्बर 31 जीवन गुरुङले राम्रो पास मिलाइदिएका थिए यहाँनिर जर्सी नम्बर 19लाई। मैदानको बिच भागमा बल छ र भिमाद पनि मुभ बनाउँदैछ र केही अवसरहरू खेर फालेको छ भिमादले। प्रतियोगिताको यो पहिलो सेमिफाइनलमा छौँ हामी। र किपरको राम्रो जजमेन्ट, राम्रो सेभिङ यहाँनिर हामी देख्न सक्छौँ। जर्सी नम्बर 21 र जर्सी नम्बर 15 प्रतियोगिताको यो सेमिफाइनलको पहिलो सब्स्टिट्युट, पहिलो खेलाडी परिवर्तन हुँदैछ। जर्सी नम्बर 21लाई मैदान बाहिर ल्याएको छ भने जर्सी नम्बर 33 मैदानभित्र प्रवेश गरेको छ भिमादको तर्फबाट। स्कोर भन्नुभएको छ, स्कोर 1-0। आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 1, भिमाद युवा क्लब भिमाद 0। र जर्सी नम्बर 20 घाइते देखिन्छन् यहाँनिर। र हामी छौँ कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो लाइभ कस्तो भइरहेको छ त्यो पनि भनिदिनु होला, कमेन्ट गर्न सक्नुहुनेछ। स्कोर भन्दै हुनुहुन्छ, स्कोर 1-0, माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 1, भिमाद युवा क्लब भिमाद 0। भिमाद सङ्घर्ष गर्दैछ प्रतियोगितामा स्कोरका लागि, बराबरी गोलका लागि। हामी छौँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? त्यहाँनिर जर्सी नम्बर 20 घाइते थिए र सँगसँगै अर्का एक खेलाडी पनि हामी घाइते देख्न सक्छौँ मैदानको बिच भागमा। आयोजकका खेलाडी घाइते देख्न सक्छौँ। र जर्सी नम्बर 20 फिट भइसकेका छन्, मैदान प्रवेश गर्न खोज्दैछन्, तर जर्सी नम्बर 15, सरी जर्सी नम्बर 30 हुनसक्छ, 35 हुनसक्छ, 35, जर्सी नम्बर 35का खेलाडी घाइते छन्। खुट्टामा केही समस्या देखिएको हुनुपर्छ। फिजियोले मैदान बाहिर ल्याउँदैछन् केही ट्रिटमेन्टका लागि। र यहाँ थ्रोइन प्राप्त गर्दैछ र थ्रोइन प्रहार गर्दैछ र सङ्घर्ष, निकै सङ्घर्ष पनि गरिरहेको छ भिमाद बराबरी गोलका लागि। जर्सी नम्बर 35का बबी शेर्पा घाइते देखिन्छन्। र कसको सपोर्टमा हुनुहुन्छ तपाईँ, त्यो पनि हामीलाई कमेन्ट्स गर्नुहोला। र निकै राम्रो अवसर थियो भिमादका लागि र प्रहार पनि गरेका थिए। त्यो प्रहार फर्स्ट बार हुँदै बाहिरियो।
सञ्चालन भइरहेको पहिलो सेमिफाइनल खेलको पहिलो हाफको अतिरिक्त समय 2 मिनट थपिएको जानकारी गराउन चाहन्छु।
र मिसपास थियो यहाँनिर, तर सजिलै कन्ट्रोलमा ल्याए रञ्जन देवकोटाको लामो प्रहार, निकै लामो प्रहार थियो। र यो पहिलो सेमिफाइनलको खेलमा फर्स्ट हाफमा 2 मिनटको समय थप गरिएको छ। केही राम्रा अवसरहरू भिमादले पनि खेर फालेको यहाँनिर। र साथी खोज्दैछन् जर्सी नम्बर 15, तर मिसपास, यो मिसपासको मूल्य चुकाउनु पर्ने हुन्थ्यो, तर त्यहाँ डिफेन्स तैनात थिए। जर्सी नम्बर 16 बल अगाडि बढाउँदैछन् यहाँनिर जर्सी नम्बर 31 सँगसँगै र सजिलै क्लियर गरिदिए त्यो बललाई।
र अन्जन बलमा थिए। जर्सी नम्बर 16 साथी खोज्दैछन् र सजिलै सजिलै बल क्लियर गरिदिए। भिमादको सपोर्टमा हुनुहुन्छ दिपक कणेल र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कसको टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि हामीलाई भनिदिनु होला। र यहाँ फलको इसारा रेफ्रीबाट, फलको इसारा र फ्री किक प्राप्त गरेको छ आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबले। र फ्री किक प्रहार गर्दैछन् अर्जुन देवकोटा, लामो फ्री किक सिधै गोल पोस्टमा। जर्सी नम्बर 22 साथी खोज्दैछन् र यहाँनिर के अवसर हुन सक्थ्यो तर त्यो बल हेड भेट्न सकेन र फर्स्ट हाफको यो समय सकिएको हुइसेल बजाएका छन् आजका म्याच रेफ्रीले। म बर्दिवासबाट हेर्दैछु भन्नुभएको छ विकी तामाङले, युथ क्लब भिमाद भन्नुभएको छ। पियासेबाट भिमादको सपोर्टमा हुनुहुन्छ नरु तनहुँको साथी हुनुहुन्छ। त्यस्तै भोजपुरबाट हेर्दै हुनुहुन्छ पूजा गुरुङले, लाहाचोकबाट स्टोडियाले हेर्दै हुनुहुन्छ। त्यस्तै MA2 support भन्नुभएको छ, माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबको सपोर्टमा हुनुहुन्छ र दामी छ है भन्नुभएको छ। मलेसियाबाट त्रिशक्ति युनाइटेड क्लबको सपोर्टमा हुनुहुन्छ प्रभु अधिकारी। त्यस्तै स्कोर भन्नुभएको छ, स्कोर त्रिशक्ति युनाइटेड क्लब माछापुच्छ्रे गाउँपालिका लाहाचोक 1, भिमाद युवा क्लब भिमाद 0 रहेको छ स्कोर। मलेसियाबाट हेर्दै हुनुहुन्छ भुजेल केसीले।
माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबद्वारा आयोजित दोस्रो गण्डकी प्रदेश क्लब स्तरीय खुल्ला फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल भिमाद युथ क्लब तनहुँ भर्सेस आयोजक बीच सञ्चालन भइरहेको छ भने अहिले मध्यन्तरसम्म आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब एक गोलका साथ अगाडि बढिरहेको छ भने माछापुच्छ्रे त्रिशक्ति United club 1, भिमाद युथ क्लब तनहुँ 0।
त्यस्तै राजीले हामीलाई हेर्दै हुनुहुन्छ। स्कोर कार्ड खोइ भन्नुभएको छ, स्कोर कार्ड 1-0 छ। ग्राउन्ड सानो हो र भन्नुभएको छ, ग्राउन्ड ठुलै छ। मलेसियाबाट त्रिशक्ति युनाइटेड क्लबको सपोर्टमा हुनुहुन्छ। त्यस्तै लक्ष्मी सुवेदीले गोल भन्नुभएको छ। प्रभु अधिकारी जो त्रिशक्ति युनाइटेड क्लबको सपोर्टमा हुनुहुन्थ्यो, हुर्रे लेख्दै हुनुहुन्छ। गोल भइसकेपछि उहाँले हुर्रे लेखेको हुनुपर्छ। गोल भन्नुभएको छ विपिन नेवारले, best of lock ब्रोहरू भन्नुभएको छ। त्यस्तै आयोजकलाई बधाई भन्नुभएको छ झलक योगीले। त्यस्तै वरुण श्रेष्ठले गोल रिप्लाई हुँदैन भन्नुभएको छ। अब सेकेन्ड हाफमा हुन्छ या हुँदैन त्यो सेकेन्ड हाफ कुर्नुपर्ने बेला भएको छ। नाइस प्रहार गोल, त्यस्तै नाइस प्ले भन्नुभएको छ राजेन्द्र गहतराजले। वेल प्लेड लाहाचोक, लाहाचोकको सपोर्टमा हुनुहुन्छ सगुन अधिकारी। भिमादको प्लेयरको पनि नेमहरू भन्नु पर्यो भन्नुभएको छ। हामी यो नेम लिस्ट भर्खर मात्र प्राप्त गरेका छौँ, त्यो कारणले गर्दा अलिक समस्या भयो। हामी सेकेन्ड हाफपछि सबै खेलाडीको नाम भन्नेछौँ। मलेसियाबाट भन्दै हुनुहुन्छ उमेशजीले भिमादको प्लेयरको नाम भन भन्नुभएको छ, हामी भन्छौँ। लाले भाइ भन्नुभएको छ, मलेसियाबाट हेर्दै हुनुहुन्छ उमेशजीले। बेस्ट अफ लक त्रिशक्ति भन्नुभएको छ। त्रिशक्ति युनाइटेड क्लब माछापुच्छ्रेको सपोर्टमा हुनुहुन्छ। ग्राउन्ड राम्रो छैन भन्नुभएको छ, पानी परेको परेछ हजुर। ग्राउन्ड उहाँहरूले आयोजकले निकै मेहनतले यत्तिको बनाउनु भएको छ, यसलाई राम्रो मान्नुपर्छ हामीले। म चाहिँ पाँचथरबाट हेर्दै हुनुहुन्छ, पाँचथरबाट भिमादको हो ब्रो भन्नुभएको छ, भिमादको सपोर्टमा हुनुहुँदो रहेछ। राजेश श्रेष्ठ म आयोजक कमिटीको सपोर्टमा भन्नुभएको छ झमक योगीले। त्यस्तै भिमादको सपोर्टमा अभिषेक बराल, माछापुच्छ्रे युनाइटेड क्लबको सपोर्टमा विपिन नेवार, त्यस्तै अभिषेक बराल माछापुच्छ्रे युनाइटेड क्लबको सपोर्टमा हुनुहुन्छ। भिमादका प्लेयरको नेम भन्नुभएको छ, हामी यो भन्नेछौँ तपाईँहरूलाई। र कतारबाट हेर्दै हुनुहुन्छ रूपकले, तनहुँबाट राजेश्वर खनालले, लमजुङ नाल्माबाट गुरुङ त्रिकाशीले हेर्दै हुनुहुन्छ। त्यस्तै भिमादबाट अभिषेक बरालले हेर्दै हुनुहुन्छ हामीलाई, भिमादबाट नै हेर्दै हुनुहुन्छ हामीलाई। भिमाद कुखुरा फ्रम भन्नुभएको छ है। युएईबाट हेर्दै हुनुहुन्छ सरोजजीले। हामी भिमादका खेलाडी साथीको प्लेयर बक्समा यो क्यामेरा घुमाउँदैछौँ। प्लेयर बक्समा सम्भवतः केही परिवर्तनको रणनीति देख्न सक्छौँ। कोच अगाडि बसेर सिकाउँदै हुनुहुन्छ यहाँनिर, हामी त्यो देख्न सक्छौँ प्लेयर बक्समा, भिमादको प्लेयर बक्समा। लाहाचोकबाट हेर्दै हुनुहुन्छ ध्रुवराज अर्यालले गोल भन्नुभएको छ हामीलाई। ढकाल प्रेमले दुबईबाट हेर्दै हुनुहुन्छ हामीलाई जया बिरुले। त्यस्तै भिमादबाट कमन भिमाद भन्नुभएको छ भिमादका साथीले। म मलेसियाबाट हेर्दै हुनुहुन्छ भन्नुभएको छ राजकुमार यादवले। त्यस्तै इन्डियाको हैदराबादबाट आदित्य तामाङले हेर्दै हुनुहुन्छ हामीलाई र हामीलाई अभिषेक बरालले भिमादबाट हेर्दै हुनुहुन्छ। निगम गैरेले बेस्ट अफ लक भन्नुभएको छ, कतारदेखि हेर्दै हुनुहुन्छ, एमटियुको सपोर्टमा उहाँ हुनुहुन्छ। भिमाद दुबईबाट कति गोल भयो भन्नुभएको छ। दुबईबाट यो पहिलो हाफसम्म 1-0ले अगाडि रहेको छ। आयोजकले एक गोल प्रहार गरेको छ अथवा एक गोल गरेको छ भने भिमादले गोल गर्न सकेको छैन, प्रयासरत छ भिमाद। र प्रभु अधिकारी कान्छो भाइले बेस्ट अफ लक त्रिशक्ति मलेसियाबाट हेर्दै हुनुहुन्छ भन्नुभएको छ हामीलाई। साउथ कोरियाबाट त्रिशक्तिको सपोर्टमा हुनुहुन्छ रोशन र भिमादको प्लेयरको नेम भन्नुभएको छ। हामी यो भिमादको प्लेयरको नाम भन्नेछौँ, मेरो नाम नि आउँछ कि भन्ने कमेन्ट गरेको छु भन्नुभएको छ। मोहित नेपालले भिमादबाट हेर्दै हुनुहुन्छ हामीलाई। र यो हाफ टाइमको सदुपयोग पनि गरिहालौँ। अस्ट्रेलिया मेलबर्नबाट हेर्दै हुनुहुन्छ निशल पौडेलले। जनक तामाङले बेस्ट अफ लक भन्नुभएको छ। सङ्गम अन्जु गैरेले support MTU from Kuwait best of luck भन्नुभएको छ। त्यस्तै अस्मिता तमुसेले उहाँले हेर्नु भएको छ, बिएसआर भन्नुभएको छ, के लेख्नु भएको हो, हेर्दैछु best sir best of luck दुवै टिमलाई भन्नुभएको छ। नाइस लाइफ भन्नुभएको छ रोशनले। भिमादबाट अभिषेक बरालले हेर्दै हुनुहुन्छ। र अब सेकेन्ड हाफ पनि सुरु हुँदैछ। हामी दुवै टिमका प्लेयरका नामहरू यहाँनिर भन्न जाँदैछौँ। पिङ्क कलरको जर्सीमा आयोजक त्रिशक्ति युनाइटेड क्लबका खेलाडी हुनुहुन्छ जर्सी नम्बर 23 सन्तोष गुरुङ टिम क्याप्टेन, त्यस्तै सुजन नेपाली गोलकिपर, अन्जन देवकोटा जर्सी नम्बर 32, रोशन अधिकारी जर्सी नम्बर 25, जीवन गुरुङ जर्सी नम्बर 31, बबी शेर्पा जर्सी नम्बर 35, रितेश लामा जर्सी नम्बर 28, गोविन्द थापा जर्सी नम्बर 21, अनिल थापा मगर जर्सी नम्बर 22, अनुप लामिछाने जर्सी नम्बर 19, त्यस्तै रोशन थापा जर्सी नम्बर 20 हुनुहुन्छ भने सब्सटिट्युट प्लेयरमा दिपेन्द्र नेपाली जर्सी नम्बर 33, सुजन नेपाली जर्सी नम्बर 27, विवेक सन्तोषी जर्सी नम्बर 29, जर्सी नम्बर 24 दिपेन्द्र छेत्री। र त्यस्तै भिमादका खेलाडीहरू हुनुहुन्छ विनोद थापा गोलकिपर जर्सी नम्बर 3, त्यस्तै Kumar Shrestha team captain jersey number 6, Abhishek Rai jersey number 16, Susan Shrestha jersey number 3, Sangam Thakuri jersey number 21, Deepak Thapa हुनुहुन्छ jersey number 8, Ashish Chhetri jersey number 15, Rajan Shrestha jersey number 10, Samin Thapa jersey number 17, Suman Shrestha jersey number 17, 27, Binod Ghimire jersey number 27 का। त्यस्तै सब्सटिट्युट प्लेयरमा jersey number 14 Milan Gurung, jersey number 3 Yukesh Gurung, jersey number 23 Lokesh Thapa, jersey number 33 Samaj Gurung, त्यस्तै दिनेश गुरुङ सब्सटिट्युट प्लेयरमा हुनुहुन्छ। टिम कोचमा विष्णु थापा छेत्री, त्यस्तै टिम म्यानेजरमा कृष्ण गिरी हुनुहुन्छ भिमादको तर्फबाट भने आयोजकको तर्फबाट टिम कोचमा हर्कबहादुर नेपाली, टिम म्यानेजर सुरेन्द्र साई हुनुहुन्छ। यहाँनिर दोस्रो हाफ पनि सुरु हुँदैछ। हामी लाहाचोकमा छौँ।
गोविन्द साई कृपया मञ्चमा सम्पर्क गरिदिनु होला।
यहाँनिर
माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबद्वारा आयोजित दोस्रो गण्डकी प्रदेश क्लब स्तरीय खुल्ला फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलको दोस्रो हाफ
जर्सी नम्बर 23लाई मैदान प्रवेश गराएको छ, जर्सी नम्बर 15लाई चाहिँ मैदान बाहिर लगेको छ आशिष श्रेष्ठ,
सञ्चालन भइसकेको छ।
आशिष छेत्री, सरी आशिष छेत्री मैदान बाहिरको छ भने जर्सी नम्बर 23 का लोकेश थापा मैदान प्रवेश गरेका छन्। भिमादको दोस्रो खेलाडी परिवर्तन हो यो। जर्सी नम्बर 23 बबी शेर्पा, जर्सी नम्बर 25 छन् बलमा यहाँनिर र जीवन गुरुङलाई फल गर्न पुगे जर्सी नम्बर 8 दीपक थापा। दीपक थापा भिमादका खेलाडीले यहाँनिर जर्सी नम्बर 31 का जीवन गुरुङ आयोजकका खेलाडीलाई फल गर्न पुगेर जर्सी नम्बर 21 गोविन्द थापा फ्री किक प्रहार गर्दैछन् यहाँनिर र यहाँनिर बल पोसेसन आफ्नो कन्ट्रोलमा राख्ने प्रयासमा छ भिमाद। र भिमाद पहिलो हाफमा जुन रूपमा थियो त्योभन्दा केही रणनीति परिवर्तन गर्नुपर्ने देखिन्छ, किनभने एक गोलले पछि परिसकेको छ भिमाद। र लोकेश लोकेश थापाले यहाँ मिस पास हुन पुग्यो। लोकेश थापाको जर्सी नम्बर 7 आफ्ना जर्सी नम्बर 27 का खेलाडीलाई यहाँनिर पास दिए र आयोजकको लागि अवसर हुन सक्थ्यो, तर त्यो बललाई सजिलै क्लियर गरिदिए यहाँनिर। र लोकेश बलमा छन्, जर्सी नम्बर 23 भर्खर मात्र मैदान प्रवेश गरेका थिए। लोकेश छन् बलमा र लोकेशले सम्भवतः साथीलाई पास दिन खोज्दैछन्, तर यो मिस पास। अन्जन थिए, अन्जनले बललाई बाहिर पठाइदिए। जर्सी नम्बर 22लाई पास दिए, राम्रो पास, निकै लामो पास थियो तर निकै राम्रो पास जर्सी नम्बर 22। र जर्सी नम्बर 22को यो पास जर्सी नम्बर 20 का खेलाडीलाई जुन रोहन थापा बलमा थिए, रोहनले बल बाहिर फाले, यो आउट हुनु पुग्यो र थ्रो इन भिमादका लागि। र जर्सी नम्बर 20 रोहन थापाले टिमका लागि अग्रता दिलाएका थिए आयोजक टिमका लागि। यहाँनिर जर्सी नम्बर 10 राजन श्रेष्ठ, राजन श्रेष्ठलाई फल राजन श्रेष्ठले फल गर्नु पुगे। र जर्सी नम्बर 25 लामो थ्रोइन थियो तर थ्रोइन त्यति प्रभावकारी हुन सकेन। र यहाँ स्कोरको नेम भन्नुभएको छ, स्कोरको नेम जर्सी नम्बर 20 रोहन थापा हुनुहुन्छ। र यहाँ राम्रो अवसर थियो, त्यो अवसरलाई विफल पारिदिएका छन् किपरले। विनोद थापा भिमादको गोलकिपर। जर्सी नम्बर 8 बलमा छन् दीपक थापा, दीपक थापाको पास लोकेशलाई र लोकेशको पास थियो नजिकै रहेका आफ्ना साथीलाई, तर त्यो पास इफेक्टिभ हुन सकेन। वीरेन्द्र बाबु श्रेष्ठले बेस्ट अफ लक भन्नुभएको छ, त्यस्तै दर्शक छैन त भन्नुभएको छ। कति हुनुहुन्छ है, यो राम्रो पास थियो सिधै गोलकिपरको हातमा। जर्सी नम्बर 7, जर्सी नम्बर 7 समिन थापा, समिन थापा। जर्सी नम्बर 3, जर्सी नम्बर 6 यहाँनिर अवसर थियो तर त्यो अवसरबाट चुक्यो। यहाँनिर एकचोटि फेरि भिमाद साउथ कोरियाबाट केपी ओली भन्नुभएको छ। कति कति भयो स्कोर भन्नुभएको छ, कति स्कोर 1-0, आयोजक त्रिशक्ति युनाइटेड क्लब 1, त्यस्तै भिमाद युवा क्लब भिमाद 0। यहाँनिर अवसर छ र यहाँनिर यो मिस गोलको राम्रो अवसर थियो भिमादका लागि। भिमाद त्यो अवसरबाट चुक्यो। जर्सी नम्बर 27 विनोद घिमिरे, राम्रो अवसर थियो जर्सी नम्बर 27 का लागि। र जीवन गुरुङ बलका लागि सङ्घर्ष गर्दै थिए तर बल भिमादका खेलाडीलाई लागेर बाहिरिएको छ। थ्रो इन पाएको छ आयोजकले। र यो बलमा पोजिसन जमाउँदैछ भिमादले र फल हुन पुग्यो जर्सी नम्बर 8लाई। भिमादका खेलाडी जर्सी नम्बर 8 दीपक थापालाई फल गर्न पुगे। बल्ल आज जतातता जान्छ त्यता कता खिचौँ रे भन्नुभएको छ। र यहाँनिर राम्रो अवसर थियो, राम्रो अवसर।
र लामो गोल किक मैदानको मध्य भागमा। हामी छौँ कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा। तपाईँ चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट्स गर्नुहोला हामीलाई। बबी शेर्पा साथी खोज्दैछन्। जर्सी नम्बर 28लाई पास दिँदै थियो। जर्सी नम्बर 6 र जर्सी नम्बर 23 बलमा छन्। जर्सी नम्बर 16 र यो मिस पास हुन पुग्यो। सजिलै क्लियर गरिदिए जर्सी नम्बर 35 बबी शेर्पा। र राम्रो अवसर छ फेरि पनि भीमा सरी आयोजकका लागि र त्यो अवसर सदुपयोग गर्न सकेन। काठमाडौँबाट हेर्दै हुनुहुन्छ हामीलाई, झापाको दमकबाट पनि हेर्दै हुनुहुन्छ अन्तियल थापाले। र भिमाद सङ्घर्ष गर्दैछ गोलका लागि। केही राम्रो अवसरहरू सिर्जना गरेको थियो भिमादले पनि, तर त्यो अवसर सदुपयोग गर्न नसक्दा स्कोर हुन सकेको छैन भिमादको तर्फबाट। झापाको दमकबाट हेर्दै हुनुहुन्छ हामीलाई, काठमाडौँबाट पनि हेर्दै हुनुहुन्छ। स्कोर भन्नुभएको छ, स्कोर रहेको छ माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 1, त्यस्तै गरेर भिमाद युवा क्लब भिमाद 0, 1-0। भिमाद पोसेसन बनाउँदैछ। जर्सी नम्बर 21 छन् त्यहाँनिर र जर्सी नम्बर 21 र भिमादका जर्सी नम्बर 12 का खेलाडी बिच घमासान हुँदै त्यो बल आउट पुगेको छ। थ्रोइन जितेको छ भिमादले। भिमाद राम्रो अवसर छ भिमादका लागि पनि, निकै राम्रो मुभहरू बनाइरहेको छ, तर बिचमा बाधक बनिदिएको छ डिफेन्स, आयोजकका डिफेन्स निकै राम्रो डिफेन्स बनाइरहेको छ आयोजकले। मलेसियाबाट हेर्दै हुनुहुन्छ हामीलाई लिम्बू, पाँचथरी लिम्बूले टाइम भन्नुभएको छ। म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ दाहाल सन्तोषले। म मलेसियाबाट हेर्दै हुनुहुन्छ, त्रिशक्तिको सपोर्टमा हुनुहुन्छ, कसको सपोर्टमा हुनुहुन्छ? हाफ टाइम भइसक्यो भन्नुभएको छ रोमन मगरले। हाफ टाइम भइसक्यो, यो सेकेन्ड हाफ चलिरहेको छ, हामी सेकेन्ड हाफमा छौँ र अफसाइड हुन पुग्यो, बलभन्दा अगाडि पुगे। टिम एटिएम भन्नुभएको छ हामीलाई। केएससीबाट हेर्दै हुनुहुन्छ लवली छेत्रीले, पासाङ भुटियाले दुबईबाट हेर्दै हुनुहुन्छ हामीलाई। पासाङ भुटियाले, तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट्स गर्न सक्नुहुनेछ। हामी छौँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा, लाहाचोकको महेन्द्र माध्यमिक विद्यालयको यो खेल मैदानमा चलिरहेको र अफसाइड पोजिसनमा थिए यहाँनिर र फ्री किक यहाँनिर फल गर्न पुगे। अफसाइड भन्दा पनि यहाँनिर फल रहेछ, जीवनलाई फल गर्न पुगे यहाँनिर भिमादका खेलाडीले होइन। यो पहिलो सेमी फाइनलको पहिलो येल्लो कार्ड प्राप्त गरेको छ भिमादका खेलाडीले। म नि भिमादकै प्लेयर हो भन्नुभएको छ रोमन मगरले। धन्यवाद छ रोमनजी तपाईँलाई। थोमस सरले हेर्नु भएको छ, त्यस्तै अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ, एमटियुको सपोर्टमा हुनुहुन्छ, हुर्रे भन्नुभएको छ यहाँनिर। जीवनलाई फल गर्न पुगे र फ्री किक प्राप्त गरेको छ जर्सी नम्बर 32 अन्जन देवकोटा। फ्री किकको लागि सम्भवतः सिधै पोस्टमा प्रहार गर्नेछन् अन्जनले। निकै राम्रो ठाउँमा बल झरेको थियो तर त्यो बललाई राम्रोसँग कनेक्ट गर्न सकेनन्।
र डिफेन्सले पनि राम्रो क्लियर गरिदियो त्यो बललाई। जर्सी नम्बर 25 थ्रोइनका लागि देख्न सक्छौँ र त्यो बललाई आउट फालिदिएका छन् जर्सी नम्बर 6 का डिफेन्डरले। केआसीबाट हेर्दै हुनुहुन्छ हामीलाई लवी छेत्रीले, अनि त्यस्तै कतारबाट हेर्दै हुनुहुन्छ प्रवीण राईले, प्रवीण राईले हामीलाई कतारबाट हेर्दै हुनुहुन्छ। केबी केसरले हामीलाई मालदिप्सबाट हेर्दै हुनुहुन्छ। एमटियुको सपोर्टमा हुनुहुन्छ भीमातबाट हेर्दै हुनुहुन्छ किरण श्रेष्ठले दुबईबाट, अभिषेक बरालले भीमातबाट हेर्दै हुनुहुन्छ। अभिषेक बराल धेरै धेरै धन्यवाद छ तपाईँलाई। र राम्रो अवसर छ यहाँनिर, स्कोर र उत्कृष्ट बचाउ भन्नुपर्छ यहाँनिर भीमातका गोलकिपरको तर्फबाट। र अग्रता दोब्बर बनाउने अवसर पनि थियो, तर त्यो अवसरलाई विफल पारिदिएका छन्। उत्कृष्ट ढङ्गबाट बचाउ गर्दै भीमातका गोलकिपरको प्रशंसा गर्नुपर्छ यहाँनिर। र corner kick sorry throw in प्राप्त गरेको छ यहाँनिर। जर्सी नम्बर 25 थ्रो इन गर्दैछन्। नजिकै रहेका खेलाडी जीवनलाई पास दिए र यो फल हुन पुग्यो। र what save भन्नुभएको छ, राम्रो सेभ, निकै राम्रो। हेटौँडा उपमहानगरपालिकाबाट तामाङ फुर्बाले हेर्दै हुनुहुन्छ हामीलाई, धेरै धेरै धन्यवाद छ तामाङ फुर्बाजी तपाईँलाई। र यहाँनिर केही मिसपास हुन पुग्यो, यसको फाइदा चुकाउनु सरी यसको चाहिँ मूल्य चुकाउनु पर्ने थियो, तर त्यो जुन अवसर थियो त्यो अवसरले विफल पारिदिए। अवसर थियो, फाइदा हुन सक्थ्यो आयोजकलाई। आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 1 त्यस्तै र अवसर छ यहाँनिर अग्रता बनाउने, तर त्यो अग्रता बनाउनको लागि खेलाडीहरू पुग्न सकेन त्यहाँसम्म। मार्शल देख्न सक्छौँ यहाँनिर जर्सी नम्बर 10 र जर्सी नम्बर 22 र फ्री किक प्राप्त गरेको छ यहाँनिर भीमातले। र यो सिधै पोस्टमा प्रहार हुँदैछ फ्री किक। रेफ्रीको डिसिजनबाट खुसी छैनन् यहाँनिर आयोजकका खेलाडीहरू। एमटी भन्नुभएको छ प्रभु अधिकारीले। र फेरि पनि अवसर छ यहाँ भीमातलाई, अवसर र त्यो प्रहार नकसिएको छ। राम्रो अवसर, सुनौलो अवसर थियो भीमातको लागि बराबरी गोल गर्ने। जर्सी नम्बर 10 राजेन भन्नुभएको छ, गोल गोल भन्नुभएको छ, भइसेबी भन्नुभएको छ, तर यो गोल हुन सकेन। किक प्रहार गर्दैछ भीमात सिधै सेन्टरमा र क्लियर गरिदिए टिम क्याप्टेन आयोजकका। जर्सी नम्बर 8 बलमा छन् र निकै राम्रो ठाउँमा पास दियो र यो अवसर हुन सक्छ भीमातको लागि, निकै राम्रो ठाउँमा, तर यो राम्रो बचाउ भन्नुपर्छ। बल गोल हुन सक्थ्यो तर यो बललाई बचाइदिएका छन् गोलकिपरले। राम्रो जजमेन्ट गोलकिपरको यहाँनिर हामी देख्न सक्छौँ। र योभन्दा अगाडिको भीमातको गोलकिपरको जजमेन्ट पनि निकै उत्कृष्ट थियो। दुवैले त्यो डेड बल बचाएका छन्, लगभग लगभग गोल भइसकेको बल बचाउ गरेका छन्। जर्सी नम्बर 7 कर्नर किक प्राप्त गर्दा प्रहार गर्दैछ यहाँनिर र यो कर्नर किक त्यति प्रभावकारी हुन सकेन। राम्रो कम्बिनेसन बनाउँदैछ भीमातले, स्कोर गर्न र अफसाइड, सही ठाउँ सही भन्नु हुन्छ लेकिन भन्नुभएको छ सिन्धौलले समाज गर्नु खै त भन्नुभएको छ, हामीलाई खोइ खोइ भन्नुभएको छ। यहाँनिर गोलकिपरमा केही समस्या देख्न सक्छौँ हामी, मैदानमा लडेका छन्। ट्रिटमेन्टको जरुरी यहाँनिर फिजियो मैदानमा प्रवेश गर्दैछन्। Thanks for ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई, कृपया कमेन्ट्स गर्दै गर्नुहोला। र ठिक भइसकेका छन् गोलकिपर, आयोजकका गोलकिपर निकै राम्रो बचाउ गरेका थिए केही अघि मात्र, केही समय अगाडि मात्र। अमन समाज लोकेश पब्लिकका भाइ भन्नुभएको छ, गोल हान्नु पर्यो जीवन दाई भन्नुभएको छ सुरेश थापाले, राजेश श्रेष्ठले भन्नुभएको छ। युएईबाट हेर्दै हुनुहुन्छ हामीलाई अर्जुन भुजेलले र गोलकिक प्रहार गर्दैछन् यहाँनिर अञ्जन। अर्को बिच भागमा बल छ, सङ्घर्ष गर्दैछन् जर्सी नम्बर 8, जर्सी नम्बर 25 बलका लागि र जर्सी नम्बर 10लाई पास दिन खोज्दै थियो तर त्यो मिस पास हुन पुग्यो र लामो पास अवसर हुन सक्छ तर सिधै गोलकिपरको हातमा बल पुग्यो। जर्सी नम्बर 6, जर्सी नम्बर 6 साथी खोज्दैछन्, फल गर्न पुगे। विवाद केही पोसेसनमा देखिन्छ। हामी चितवनबाट हेर्दै हुनुहुन्छ हामीलाई पार्वती सुनारले, हेटौँडाबाट हेर्दै हुनुहुन्छ दुबईबाट विनोद श्रेष्ठले, विनोद साईले सरी, सागर अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ अनि त्यस्तै गरेर अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ हामी सागरले। अनि गोल हान्नु पर्यो क्या एमटियु भन्नुभएको छ। एक गोल एमटियुले गरिसकेको छ है, 1-0 गोल अन्तरले अगाडि छ माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब। र यो इफेक्टिभ हुन सकेन, त्यति प्रभावकारी हुन सकेन यो फ्री किक क्याप्टेन्सी बलमा। 35 बबी शेर्पा, बबी शेर्पाको पास थियो यहाँनिर जर्सी नम्बर 20लाई, तर त्यो प्रभावकारी हुन सकेन। हेड क्लियर बल जर्सी नम्बर 23 जीवनले पास दिएका थिए तर ह्यान्डबल हुन पुग्यो, कुनै इन्टेन्सनल थिएन त्यो बल। जर्सी नम्बर 21 गोविन्द थापा, जर्सी नम्बर 25 बलमा छन्। गोविन्द थापा सम्भवतः फ्री किक प्रहार गर्न खोज्दैछन्। उदयपुरबाट हेर्दै हुनुहुन्छ टाइम प्लिज भन्नुभएको छ हामीलाई। र सिधै र अवसर छ यहाँनिर, तर यो अवसर सदुपयोग गर्न सकेन। आयोजकको दोब्बर स्कोरलाई दोब्बर बनाउने अवसर थियो यहाँनिर, तर त्यो अवसरबाट पछाडि हट्यो आयोजक। र सङ्घर्ष गर्दैछन् बलका लागि। हाम्रो राजन भाइ अलिक कुल भएर खेल्नु पर्यो भन्दै हुनुहुन्छ हामीलाई दीपक श्रेष्ठले। र यहाँनिर निकै राम्रो पास निकालेका थिए, सदुपयोग हुन सकेन त्यो पास पनि। जर्सी नम्बर 23 टिम क्याप्टेन र पुस गर्न पुगे त्यहाँनिर जर्सी नम्बर 8लाई, सरी जर्सी नम्बर 7लाई, भिमादका खेलाडी जर्सी नम्बर 7लाई पुस गर्न पुगे र फ्री किक प्राप्त गरेको छ भिमाद क्लबले। दीपक दाई गोलकिपर को भन्नुभएको छ। र सिधै यो पोस्टमा प्रहार भएको छ। अवसर छ भिमादका लागि, तर यो अवसर र फेरि पनि खर्च गरिसकेको छ। सिधै गोल र राम्रो फिनिसिङ गर्नुपर्छ जर्सी नम्बर 8। दीपक थापा स्कोर गर्न सफल। निकै राम्रो थियो दीपकको। जर्सी नम्बर गोलकिपर भन्ने हुनुहुन्छ, गोलकिपर जर्सी नम्बर 3 भीमाद युवा क्लबका विनोद थापा हुनुहुन्छ भने सन्तोष गुरुङ, सरी सुजन नेपाली हुनुहुन्छ आयोजकका गोलकिपर।
अहिले माथिको टिमहरूबाट देखाउँदैछ अरे, ग्राउन्डलाई देखायो कि ब्याकमा देखाउनु क्षमता हान्दा माथि देखाउँछ।
र बराबर भएको छ यहाँनिर 1-1। यो सेमिफाइनल खेल हो। खेलको लगभग अन्त्य भइसकेको थियो र
अहिले भइरहेको गेममा
राम्रो पास छ
तनहुँ च्याम्पियन भीमाद एफसीको तर्फबाट जर्सी नम्बर 8 का दीपक थापाले उत्कृष्ट गोल गर्दै आफ्नो टिमको
र थ्रो इन प्रहार गर्दैछ आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब
बराबरीमा लगेका छन्। गोल गर्ने खेलाडी जर्सी नम्बर 8 का दीपक थापा।
र राम्रो मुभ पनि बनाउँदैछ यहाँनिर भीमादले। राम्रो पास थियो तर त्यो पासमा पुग्न सकेनन् र खेलको अन्त्यतिर आएर भीमादले गोल गरेको छ। अभिषेक बरालले अब त भीमादले जसै जित्यो भन्दै हुनुहुन्छ। कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। र भीमादका गोल गर्ने खेलाडी जर्सी नम्बर 8 का दीपक थापा, दीपक थापाले स्कोर गरेका हुन्। र भीमादका प्लेयरमा केही समस्या देखिएको छ। फिजियो मैदान प्रवेश गरेर ट्रिटमेन्ट गर्दैछन्। उदयपुरबाट हेर्दै हुनुहुन्छ हामीलाई बस्नेत अरुणले, त्यस्तै हामीलाई उदयपुरबाट हेर्दै हुनुहुन्छ भीमादबाट अभिषेक बरालले हेर्दै हुनुहुन्छ हामीलाई। चियर्स फर भीमाद भन्दै हुनुहुन्छ हामीलाई। ग्राउन्ड बल खेलाउन पर्यो भीमादको भाइहरू भन्नुभएको छ दीपक श्रेष्ठले। भीमादले जित्नै पर्छ भन्दै हुनुहुन्छ ऋषिकान्त धरासिंहले। किरण राई चियर्स भन्नुभएको छ। स्कोर कति भन्नुहुन्छ? स्कोर 1-1 भएको छ अहिलेसम्म। स्कोर अहिलेसम्मको स्कोर भीमाद 1, त्यस्तै आयोजक त्रिशक्ति युनाइटेड क्लब 1, 1-1मा खेल चलिरहेको छ र येल्लो कार्ड प्राप्त गरेका छन् भीमादका खेलाडीले यहाँनिर। जर्सी नम्बर 22 ह्यान्ड गर्न पुगे यहाँनिर, ह्यान्डबल थियो। कुवेतबाट हेर्दै हुनुहुन्छ हामीलाई न्यौपाने रामले र लामो थ्रोइङ थियो यहाँनिर। र यहाँनिर फेरि अर्को राम्रो अवसरको सिर्जना गर्दै जर्सी नम्बर 27 र त्यसलाई क्लियर गरिदिएका छन् टिम क्याप्टेनले।
भिमाद टिम भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। हेर्नुहुने सबैलाई comment MQ common watching from BS भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। हामी छौँ त्रिशक्ति युनाइटेड माछापुच्छ्रे त्रिशक्ति युनाइटेड कप 2076 को यो पहिलो सेमी फाइनलमा। र स्कोर लाइन सोध्दै हुनुहुन्छ हामीलाई सुशील केसीले। स्कोर लाइन 1-1 रहेको छ। आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 1, भिमाद च्याम्पियन क्लब चाहिँ 1। र राम्रो अवसर भिमादको लागि, निकै राम्रो अवसर छ। फेरि पनि स्कोरलाई दोब्बर बनाउने अग्रता लिने अवसर थियो भिमादको लागि, तर त्यो स्कोर गर्नबाट चुकेको छ भिमाद। र राम्रो पोजिसनमा छ यति बेला आयोजक जीवन गुरुङ। जीवन गुरुङ मिडबाट खेल्दैछन्, सुरुमा डिफेन्सबाट खेलेका थिए जीवन। र जर्सी नम्बर 22 निकै राम्रो रनिङ छ जर्सी नम्बर 22को र राम्रो मुभ बनाउँदैछ यहाँनिर आयोजकले र त्यो इफेक्ट हुन सकेन। कमन भिमादमा गएको छ र राम्रो राम्रो अवसर छ यहाँनिर भिमादको लागि र सिधै गोलकिपर अगाडि बढे र त्यसलाई क्लियर गरिदिए। अभिषेक बरालले युथ क्लब भिमाद हो ब्रो भन्नुभएको छ। युथ क्लब भिमाद, भिमाद क्लब, धेरै धेरै धन्यवाद छ अभिषेक बराललाई। भिमाद विनोद भाइ कमेन्ट गर्दै हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ। भिमादको सपोर्टमा हुनुहुँदो रहेछ अभिषेक बराल। जर्सी नम्बर 8 जो आजका यस खेलको स्कोरर पनि हुनुहुन्छ भिमादको तर्फबाट। निकै राम्रो मुभ बनाइरहेको छ भिमादले अन्तिम समयमा आएर, जुन रूपमा पहिलो हाफमा 1-0को पछाडि रहेको स्थिति थियो भिमादको र फेरि पनि राम्रो सेभ जर्सी नम्बर 7।
सञ्चालन भइरहेको खेलको अतिरिक्त समय 2 मिनट थप गरिएको जानकारी गराउन चाहन्छु।
र यो दोस्रो हाफको 2 मिनट थप गरिएको छ। दोस्रो हाफमा एक्स्ट्रा टाइम 2 मिनटमा धकेलिएको छ। यो 2 मिनट अब खेल हुनेछ। सम्भवतः लाइटको कमीले गर्दा सिधै टाइब्रेकरमा जान सक्छ, तर पनि एक्स्ट्रा टाइम थपिन पनि सक्छ भनेर फाउल गर्न पुगे भिमादका खेलाडीले। लामो गोल किक र राम्रो क्लियर पनि छ यहाँनिर, राम्रो क्लियर गरिदिए डिफेन्सले त्यो गोल किकलाई। जर्सी नम्बर 25 गोलका लागि सङ्घर्ष गर्दैछन् यहाँनिर।
र सिधै गोलकिपरको हातमा यो बल। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हामी छौँ कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा। तपाईँ चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? र 2 मिनट एक्स्ट्रा टाइम पनि सकिएको छ। म खेल एक्स्ट्रा टाइममा जानेछ अथवा सिधै टाइब्रेकरमा जानेछ, केही समयपछि थाहा हुनेछ। दुवै टिमका टिम क्याप्टेनलाई होल्डिङ गरिरहेका छन् यहाँनिर आजका म्याच रेफ्रीले। र यो कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोक हो, कहाँ हो भन्दै हुनुहुन्छ किरण गिरीले। म रौतहटबाट हेर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ उहाँले। सुजन सुब्बाले कोही प्लेस भन्नुभएको छ। प्लेस यो चाहिँ यो ठाउँ चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोक हो। त्यस्तै रौतहटबाट हेर्नुभएको छ किरण गिरीले। त्यस्तै म साउदीबाट भन्नुभएको छ गमबहादुर छेत्रीले कुवेतबाट। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। किरण गिरी रौतहट, नेत्र ठकुरी पोखरा, साउदी अरेबियाबाट हेर्दै हुनुहुन्छ गमबहादुर छेत्रीले, शङ्कर खड्काले कुवेतबाट, त्यस्तै काठमाडौँबाट हेर्दै हुनुहुन्छ हामीलाई अनिता श्रेष्ठले, एमटूको सपोर्टमा हुनुहुन्छ निसर खान, त्यस्तै कुमार साइला दाई हुनुहुन्छ बुटवलदेखि, त्यस्तै मलेसियाबाट हुनुहुन्छ प्रभु अधिकारी, त्यस्तै हामीलाई हेर्दै हुनुहुन्छ काठमाडौँबाट रामधर लामी मगरले, इन्डियाबाट हेर्दै हुनुहुन्छ साजन सुब्बा, त्यस्तै दाङबाट हेर्दै हुनुहुन्छ प्रशान्त श्रेष्ठले, हिमातको साथी दाङमा हुनुहुँदो रहेछ। सरी विश्वास थापाले हेर्दै हुनुहुन्छ हामीलाई। एक्स्ट्रा टाइम कि पेनाल्टी भन्ने नि हुन्छ आयोजकको मन परी भन्नुभएको छ। सिधै यो पेनाल्टी सुट आउटमा जाँदैछ खेल। साउदीबाट हेर्दै हुनुहुन्छ हामीलाई अर्जुन सुब्बाले, कमन एभ्री भन्नुभएको छ। साउदीबाट हेर्दै हुनुहुन्छ, हिमालबाट हेर्दै हुनुहुन्छ हामीलाई। त्यस्तै दुबईबाट हेर्दै हुनुहुन्छ, लम्बी भोटेवटारबाट पनि हेर्दै हुनुहुन्छ नन्द खलेले, अनि त्यस्तै कतारबाट हेर्दै हुनुहुन्छ टिका थुलुङले, दुबईबाट हेर्दै हुनुहुन्छ हामीलाई केशव गोयलले। यहाँनिर अब सिधै स्पोर्ट किकमा जाँदैछ खेल। पहिलो स्पट किक आयोजकले प्रहार गर्दैछ र सेभका लागि भिमाद। हेरौँ सेभ गर्नुहुन्छ या गर्नु हुँदैन। भिमादका गोलकिपर विनोद थापा सेभका लागि। गोल भएको छ जर्सी नम्बर 19 अनुप लामिछाने। अनुप लामिछाने गोल गर्न सफल। र यति बेला आयोजकका जर्सी नम्बर 1 का गोलकिपर सुजन नेपाली, सुजन नेपाली सेभका लागि जाँदैछन् भने स्पट किकका लागि भिमादका खेलाडी जाँदैछन् जर्सी नम्बर 8, जर्सी नम्बर 8 दीपक थापा, जो आजका यस खेलको गोल स्कोरर पनि हुनुहुन्छ भिमादका तर्फबाट। र जुन रूपमा टिमलाई गोल गरेर अग्रता दिलाएका थिए, तर पेनाल्टी सुट आउटमा जर्सी नम्बर 8 दीपक थापा चुक्न पुगे। यसको मूल्य चुकाउनु पर्ने हुन्छ। सम्भवतः अझै पनि 4जना खेलाडीले स्पट किक प्रहार गर्न बाँकी नै छ, तर पनि जुन रूपमा जर्सी नम्बर 8 का खेलाडीले टिमलाई अग्रता दिलाएका थिए त्यो रूपमा गोल गर्न सकेनन् पेनाल्टी स्पट किकमा। र जर्सी नम्बर 21 गोल गरिदिए यहाँनिर जर्सी नम्बर 21 का गोविन्द थापाले। र यति बेला भिमाद 2-0ले पछाडि परेको छ र भिमादको तर्फबाट स्पट किकका लागि जाँदैछन् खेलाडी।
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कसको सपोर्टमा हुनुहुन्छ त्यो पनि भनिदिनु होला हामीलाई। जुन रूपमा भिमादले कमब्याक गर्यो र पेनाल्टी सुटआउटमा त्यो रूपमा देख्न सकिएन र बल आउट हुन पुग्यो आयोजकको तर्फबाट पनि, तर पनि 2-0 को अग्रतामा छ आयोजक। र पेनाल्टी स्पट किकका लागि जर्सी नम्बर 7, जर्सी नम्बर 7 अगाडि बढ्दैछ भिमादको तर्फबाट। समिन थापा, जर्सी नम्बर 7 समिन थापा। र जर्सी नम्बर 7 गोल गर्न सफल, 2-1 ले अगाडि आयोजक, 2-1 ले अगाडि छ। जर्सी नम्बर 25 रोशन अधिकारी स्पट किकका लागि र बल आउट हुन पुगेको छ र 2-2 बराबरीमा पुगेको छ। सरी, 2-1 भइरहेको छ यति बेला। पालो भिमादको 2-1, 2-1 ले अग्रता जोगाइराखेको छ र दुई बल नै आउट हुन पुगेको छ। आयोजक र भिमाद दुवै टिमले दुई दुई बल खेर फालेको छ, दुई दुई गोल खेर फालेको छ र सिधै गोल गरेको छ, 2-2 बराबर भएको छ। र जर्सी नम्बर 20 र भिमादका खेलाडी गोलकिपर विनोद थापा सेभका लागि र जर्सी नम्बर 20 रोहन थापा, जो आज यस खेलका स्कोरर पनि हुन्। र अहिलेसम्म स्कोर 2-2 बराबर भएको छ। र सिधै गोल प्रहार गरेका छन्। अन्तिम जुन फिफाको रुल्स अनुसार पाँच पाँचजना खेलाडीले स्पोट किक प्रहार गर्ने हुन्। भिमादको तर्फबाट अन्तिम स्पोट किकका लागि जाँदैछन्। र भिमाद तीनवटा बल तिनवटा गोल गर्न सकेन, तीन बल बाहिर फालेको छ भिमादले र निकै लक्की साबित हुँदै आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब फाइनल प्रवेश गरेको छ। र माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब गत वर्षको विजेता पनि हो, फाइनल प्रवेश गरेको छ।
माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबले आयोजित दोस्रो माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब 2076को आज हामी पहिलो सेमिफाइनल खेल सञ्चालन गरेर पनि हामी समापन गरिसकेका छौँ।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ आयोजकलाई र बधाई छ भिमादलाई पनि सेमी फाइनलसम्मको यात्रा तय गरेर पेनाल्टी सुटआउटमा
र माछापुच्छ्रे त्रिशक्ति युनाइटेड भर्सेस हेमापुर क्लब तनहुँबीच
तर जुन कि स्पट किकमा तीनजना खेलाडीको गल्तीको कारण तीनजना खेलाडीको स्पट किक आउट भएका कारण
खेल माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लबद्वारा आयोजित 10वां माछापुच्छ्रे त्रिशक्ति युनाइटेड कप फुटबल प्रतियोगिताको सेमिफाइनल खेल दिमाग युथ क्लब भर्सेस डिफेन्डिङ च्याम्पियन माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब बीच भर्खरै मात्र सम्पन्न भएको छ भने आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब फाइनलमा प्रवेश गर्न सफल भएको छ।
पनि दिमागलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ। हजुरलाई बधाई। फाइनल प्रवेश गर्ने आयोजक माछापुच्छ्रे त्रिशक्ति युनाइटेड क्लब र
त्यसै गरी दिमाग युवा क्लबका टिम कोच तथा टिम म्यानेजर कृपया मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछौँ।
नवलपुर र होराइजन स्याङ्जा, होराइजन क्लब स्याङ्जा बिच भोलि अर्को सेमिफाइनल खेल हुँदैछ र टिमको विजेता फाइनल प्रवेश गर्दैछ।
दिमाग युवा क्लब तनहुँका टिम कोच तथा टिम म्यानेजर कृपया मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछौँ।
त्रिशक्ति युनाइटेड क्लब त फाइनल प्रवेश गरिसकेका छ। भोलिको अर्को सेमिफाइनलबाट टुङ्गो लाग्नेछ अर्को फाइनलिस्ट टिमको। र यति बेलासम्म हामीलाई हेर्नुभयो र कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, सबै सबैलाई धेरै धेरै धन्यवाद भन्दै हामी फेरि दोस्रो सेमिफाइनलको प्रत्यक्ष प्रसारण लिएर भोलि उपस्थित हुनेछौँ।
प्लेयरलाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि आजका अतिथि दयानन्द शाहज्यूलाई विनम्र अनुरोध गर्दछौँ। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ दिमाग युवा क्लब।
नमस्कार।